माननीय सदस्य रोशन कार्की।
सभामुख महोदय, करिब करिब हामीहरूलाई 6-7 महिना झन्डै झन्डै वर्ष दिन अगाडिदेखि नै यसपालि वर्षा असाध्यै बढ्ता हुन्छ भन्ने कुराहरू ज्ञान थियो। तर यो वर्षा अत्याधिक हुने ज्ञान हुँदा हुँदाखेरि पनि त्यहाँ धेरै अप्रिय घटनाहरू घट्नु गयो। जस्तो सोलुखुम्बु खुम्बुमा पासाङ लामु 5 स्थित थामेमा हिमताल फुटेर, दुईवटा हिमताल फुटेर ठुलो नोक्सानी भएको छ। त्यहाँ हिमतालमा रहेको क्षेत्रमा केही दिनदेखि पानीहरू परिरहेको र त्यहाँको तापक्रमहरू पनि बढिरहेको थियो र खम्बु क्षेत्रमा मात्रै दुईवटा हिमताल फुट्ने अझै जोखिम रहेको छ। थामेमा 20वटा घर, होटल, 3वटा स्कुल भवन, छात्रावास, मेडिकल क्लिनिक र थामे जलविद्युत आयोजनाको बाँधमा पनि क्षति पुर्याएको छ र त्यहाँ दिउँसो भएको भएर मानव क्षति भएन, तर धनको ठुलो क्षति भएको छ। त्यस्तै अब बझाङ र जाजरकोटमा पनि पहिरोमा परेर 7 जनाको मृत्यु भइसकेको छ र त्यस्तै एउटै मात्रै घरका 4 जना मान्छेहरू पुरिसकेका छन्, उहाँहरूको ज्यान गएको छ। यो सबको कारणहरू चाहिँ, मुख्य कारणहरू चाहिँ के देखिएको छ त भन्दाखेरि सभामुख महोदय, जताततै कुनै पनि प्रकारको मापदण्ड बिना सडक खन्ने, हाम्रो जनप्रतिनिधिहरूले डोजर ल्यायो, सडक खन्यो, त्यो सडकबाट बगेर लेदो बगेर अस्ति दुईवटा बसमा हामीहरूले धेरै ठुलो धनजनको क्षति भइसकेको छ। त्यस्तै प्रकारले सङ्खुवासभा के उसमा पनि के अरे यो सुक्खा पहिरोले गर्दा इन्द्रावतीमा पनि इन्द्रावती थुनिने पनि मुख्य जोखिम भएको छ। त्यहाँ पनि अझै सुक्खा पहिरो जाने सम्भावना छ। तर सरकार के गर्दैछ भने उहाँहरूलाई सुरक्षित ठाउँमा जाऊ भनेर चाहिँ उहाँहरूलाई भन्छ। तर सरकारको काम भनेको कुरा ती नागरिकहरूलाई सुरक्षित क्षेत्रमा सार्ने पनि एउटा सरकारको प्रमुख कर्तव्य हो। त्यसकारण म माननीय गृहमन्त्रीज्यूलाई यस प्रकारले हेलचक्राइ गर्नुभन्दा ती नेपाली नागरिकहरूको ज्यान बचाउनुपट्टि लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र हिजो मात्रै नौबिसे नागढुङ्गामा यातायात पहिरोले पुरिएर यातायात दिनभरि नै अवरुद्ध भएको छ। अब म यो पछाडि एउटा सानो कुरा पनि म राख्न चाहन्छु। हिजो राज्य व्यवस्थापन र सुशासन समितिको मिटिङ थियो। हाम्रो पार्टीले यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। धन्यवाद सभामुख महोदय।